आज काठमाडौँबाट आएको मेरो जिग्रिनी साथीले चाहिँ सुरुमै हाटखोला जाउँ भन्यो। सो जानु अगाडि उमेर बढे सँगसँगै आज भोलि चाहिँ म स्किन केयर गर्न थालेको छु। प्रडक्ट चाहिँ मैले एलो हर्बलको युज गर्न थालेको छु, जुन चाहिँ हाम्रै पूर्वको विराटनगरमा बन्दो रहेछ। अनि यो चाहिँ हर्ब बेस्ड पनि रहेछ। अनि खुसीको कुरा चाहिँ डर्मेटोलोजी टेस्टेड पनि। अहिले चाहिँ म फेस वास, मोइस्चराइजर अनि सनस्क्रिन युज गर्छु भने यसले चाहिँ मेरो स्किनलाई एकदमै राम्रो गर्दैछ। त्यही भएर तीनचोटि मगाइसकेँ एलो हर्बलको वेबसाइटबाट। स्किन केयर गरिसकेपछि रेडी भएर हामी लाग्यौँ सिधै हाम्रो जिग्रिनी साथीलाई लिन। अनि त्यस पछाडि दायाँ बायाँ नगरिकन आज त दिउँसै पुगेछ हाटखोला। अनि सबैजनाले आफ्नो फेभरेट खानेकुराहरू मगाए। अब मेरो फेभरेट त सबै हो, तर मैले चाहिँ चाउमिनबाट सुरु गरेँ। एकदमै धेरै समयपछि दिउँसो आएको, कस्तो अनौठो पो लाग्दैछ। अब हाटखोला आइसकेपछि कम्बो बनाएर नखाने त कुरै भएन। अनि यो चाहिँ हो हाटखोलाको मोमोको जुसिनेस, जुन चाहिँ लक्की मान्छेले मात्र भेट्छ ल। आज चाहिँ दिउँसो गएको कारणले भर्खर मक्टुबाट निकालेको मोमो पाइएछ। अनि मलाई चाहिँ भर्खर मक्टुबाट निकालेको हाटखोलाको मोमो खानु पायो भने चाहिँ लु आज भनिदिइहाल्यो, वर्ल्डकै बेस्ट लाग्छ। लु अब त्यही कम्बो बनाएर खाएर उब्रेको मोमो खाइदिउँ है त। लु हेर्नु त जुसिनेस, ओहो यस्तो दामी भएको त अहिले पनि मेरो मुखमा पानी आउँदैछ। लु आजको लागि यो लास्ट बाइट, भोलिबाट डाइट भन्दै एकदमै चुम्मीवाला दामी थियो आजको मोमो।